हुर्किएको ठाउँ रतुवामाई नगरपालिकामा दैनिक जीविकोपार्जन गर्ने मानिसहरूलाई जुन एउटा समस्या छ, विश्वमा भएको त्यो समस्या हामीले पनि भोग्नु परिरहेको छ। यसबाट अलिकति भए पनि यहाँका रतुवामाई नगरपालिकाका दैनिक ज्यालादारीमा काम गर्ने आम जनसमुदाय मानिसहरूलाई सानो पनि एउटा चाहिँ राहत महसुस होस्, चेतना अभिवृद्धि होस् भन्ने हैसियतले मैले आफ्नो दैनिक आर्जनबाट घाँस काटेर मैले यो नगरपालिकालाई हस्तान्तरण गर्न गइरहेको छु। मैले यहाँ सामानहरू 25 कार्टुन साबुन छ, एक कार्टुनमा 72 पिस हुन्छ, 2126 पिस साबुन छ, त्यसपछि 1000 पिस मास्क छ, अनि ग्लोभ मैले चाहिँ नि ल्याएको थिएँ, 100-100 पिस ग्लोभ छ र 25 मन चामल मैले चाहिँ नि अब यो लोकलमा यो लोकेसनमा चल्ने खालको चामल मैले 25 मन चामल नगरपालिकालाई हस्तान्तरण गर्न गइरहेको छु। र यसमा म के भन्न चाहन्छु भने मैले जे गरिरहेको छु त्यहाँ तमाम आफूलाई हुँदा नहुँदा सङ्घर्ष गरेर जीविकोपार्जन गर्ने मान्छेहरूलाई समेत एउटा सन्देश जाओस्, हामी हुने मान्छेहरूले नजिकमा छिमेकीहरू कसले खायो कि खाएन यो परिवेशमा, किनकि यो काम गर्न जान सक्दैन, कसले खायो कि खाएन भन्ने खालको एउटा सन्देश जाओस्। यदि खाएको छैन भने हुने मान्छेहरूले दिउँ भन्ने सन्देश परसम्म जाओस् भन्ने मेरो चाहना छ। यसो गऱ्यौँ हामी मानव मात्रको रक्षा गर्न सफल भयौँ भने भोलिको दिनको कुरा अलग हुन्छ। सबैको प्रगति हाम्रो पनि प्रगति ठान्नुपर्छ। हामीले यो सन्देश परसम्म जाओस्, जोसँग छ। अहिले त हाँसी मजाकमा भन्नुपर्दा पनि अघि इन्सपेक्टर साहबले पनि भन्नुभयो कि अहिले त जमिनदारहरूले पनि लो राहत आयो भनेपछि थाप्न आउँछन् भन्नुभयो। यो संस्कारलाई हामीले हटाउनुपर्छ, एकदम बिल्कुल हटाउनुपर्छ। मानवता जहाँ प्रकट गर्नुपर्ने हो त्यहाँ प्रकट गर्नुपर्दछ। र अर्को अघि मैले मेयर साहबलाई एउटा के कुरा भनेको थिएँ भन्दाखेरि दैनिक ज्यालादारीमा काम गर्ने मानिसहरू कति छन् नगरपालिकाभित्रमा, ती सबै मान्छेहरूको बायोडाटा कलेक्सन गर्ने र अब आउने दिनमा यस्ता दैवी विपत्तिहरू कति आउँछन् हामीलाई थाहा छैन, त्योसँग जुझ्नको निमित्त प्रत्येक ज्यालादारीमा काम गर्ने मान्छेको दैनिक पैसो 150 जति हुन्छ हामीले ब्याङ्कमा जबरजस्ती खाता खोल्न लगाएर उसलाई कर गरेर प्रशासन लगाएर हुन्छ, कसरी हुन्छ आफूले लागेर सम्झाएर कसरी हुन्छ त्यसलाई खाता खोल्न लगाएर उसको केही न केही पैसा बजेट चाहिँ यहाँ बनोस् भन्ने मेरो चाहना छ। यो सुझावसहित म यो राहतको 1000 पिस मास्क, 25 कार्टन साबुन,
कुन साबुन हो? क्वालिटी?
क्वालिटी बाथ नुहाउने साबुन हो होइन, 10,000 पिस यो पर्चा, 25 मन चामल अनि त्यो ग्लोभ चाहिँ नि 200 पिस,
अच्छा, तपाईँको अमाउन्ट आँकडा
79,000, 79,000।
79,000। ल ल, उहाँलाई धन्यवाद। यस भेटका वरिष्ठ समाजसेवी बलबहादुर बस्नेतजीले जुन आज करिब 79,000 रुपियाँ बराबरको जिन्सी सामानहरू नगरपालिकालाई हस्तान्तरण गर्नुभयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै यो हामीले रतुवामाई नगरपालिकाले र रतुवामाई नगरपालिकाका जनप्रतिनिधिहरूको तर्फबाट हामीले एक महिनाको मासिक सेवा सुविधाहरू विपद कोषमा जम्मा गरेर सुरु गरेको यो अभियानमा समाजका धेरै व्यक्तित्वहरू जोडिरहनु भएको छ। त्यस सन्दर्भमा आज बलबहादुरजी जोडिनुभयो, अन्य विभिन्न सङ्घ संस्थाहरू, सहकारीहरू होइन, अन्य सङ्घ संस्थाहरू, व्यक्तिहरू, यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने माननीय सांसदज्यू लगायत सबैजना जोडिरहनु भएको छ। यो विपदको घडीमा मलाई लाग्छ मानवता बाहेक अर्को कुरा हामीले खोज्नुहुन्न। यो बेला भनेको मानव संस्कार, मानव संस्कृति, मानव जाति रहने कि नरहने, यसलाई जोगाउन सकिन्छ कि सकिँदैन भन्ने यो एउटा ठुलो लडाइँ, ठुलो चुनौती हाम्रो बिचमा छ। यसलाई हामीले चाहिँ सतर्क भएर खास गरिकन यो रोगको सन्दर्भमा जुन हिसाबले प्रचार प्रसारहरू हामीले गरिरहेका छौँ, विश्वले नै गरिरहेको छ, तथापि यसका बावजुद यो रोग चाहिँ फैलिँदो क्रममा छ। यसलाई चाहिँ हामीले यसको सङ्क्रमण हामीमा पस्न दिनु भएन। सबैभन्दा ठुलो यसको उपचार नै यही हो। सङ्क्रमित भइसकेपछि धेरै मान्छेहरू आज चाहिँ मरिरहेको अवस्था छ। इटाली जस्तो देश हामीभन्दा कैयौँ गुणा विकसित देश, आज त्यहाँको जनताले सडकमा लगेर पैसा फ्यालिरहेको अवस्था छ। हामीले विभिन्न मिडियाहरू मार्फत हेरिरहेका छौँ। म आग्रह र अनुरोध गर्न चाहन्छु, यो विपदको घडीमा हाम्रो नगर क्षेत्रभित्रमा कति चाहिँ विपन्न नागरिकहरू हुनुहुन्छ, हामीले सर्वदलीय समिति बनाएर वडा स्तरमा उहाँहरूको डाटा सङ्कलनहरू गरिरहेका छौँ। मलाई लाग्छ आज साँझसम्ममा करिब करिब सबै वडाहरूबाट डाटा सङ्कलन भएर आउनेछ र यसलाई व्यवस्थित तरिकाले हामी सम्बन्धित व्यक्तिको घर घरमा हामी चाहिँ आवश्यक सामग्रीहरू, रासन पानीहरू हामी घर घरमा पुर्याउँछौँ। र यो अभियानमा जोडिन चाहनुहुने सम्पूर्ण महानुभावहरूलाई रतुवामाई नगरपालिकामा आएर सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सबै दाता महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल धन्यवाद।
तपाईँबाट सुरु भएको छ।
पछाडि चाहिँ कपडा हुन्छ र
होइन, केही छैन।
पछि गरौँ।